कर्णाली प्रदेशको विगत 6 आर्थिक वर्षमा 2 अर्ब 69 करोड 47 लाख 44 हजार राजस्व संकलन गरिएको छ। आन्तरिक राजस्व संकलनको यो न्यून अवस्थाका कारण प्रदेश सरकार संघीय अनुदानमा अत्याधिक निर्भर रहँदै आएको छ।
हामीले चाहिँ टोटल बजेट सिलिङको 2 देखि 3% मात्रै आफ्नो रेभेन्यूबाट उठाउन सक्ने स्थिति छ र हाम्रो वित्तीय संहिताको मोडलमा नै माथिबाट नै आउने, नेपाल सरकारबाट आउने राजस्व बाँडफाँड र अनुदानमा नै निर्भर हुनुपर्नेछ।
प्रदेश सरकारको क्षेत्राधिकारभित्र रहेका घर जग्गाको रजिस्ट्रेसन कर, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर र कृषि आयमा लाग्ने कर संकलन गर्ने कानुनी व्यवस्था छ। कर तथा गैर कर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न ऐन पनि बनिसकेको छ। स्थानीय तहले उठाएको कर आफ्नो सञ्चित कोषमा राख्ने गरेकाले पनि करको दाखिला हुन नसकेको अवस्था थियो भने अहिले मन्त्रालयले पत्राचार गरी प्रदेश सरकारले पाउनुपर्ने हिस्सा प्रदेश सरकारकै सञ्चित कोषमा राख्ने व्यवस्था गरेकोले करको अवस्था विगतको तुलनामा केही सुधार भएको मन्त्रालयको दाबी छ।
पछिल्लो चरण चाहिँ हामीले अर्थ मन्त्रालयले के गरेछ भने जुम मिटिङहरू गरेर पत्राचारहरू गरेर प्रदेश सरकारले पाउनुपर्ने हिस्सा आर्थिक ऐनले तोके अनुसारको हिस्सा चाहिँ प्रदेश सरकारलाई दिने र बाँकी चाहिँ पहिला चाहिँ सुरुमा विभाज्य कोषमा राख्ने, विभाज्य कोषमा राखिसकेपछि यो राष्ट्र ब्याङ्क र प्रदेश लेखा नियन्त्रण कार्यालयहरूलाई जानकारी दिन्छ। उनीहरूले तत्तत् तहबाट त्यो आफ्नो आफ्नो हिस्सा निर्धारण गरेर सम्बन्धित सञ्चित कोषमा दाखिला गर्ने व्यवस्था चाहिँ छ।
संविधानले प्रदेश सरकारलाई तोकेको करको क्षेत्राधिकार कम हुनु र प्रदेश सरकारले कर उठाउन संरचना बनाउन नसक्दा कर संकलनमा कमजोर भएको विश्लेषकहरूले बताएका छन्। कर्णाली प्रदेश सरकारले करको क्षेत्राधिकार बढाउने, पर्यटकीय क्षेत्र, कृषिको उत्पादन लगायतको क्षेत्रहरूको विकास गर्ने तयारी गरेको छ, जसले आमदानी पनि बढाउने र रोजगारी पनि बढ्ने बुझाइ छ।
अहिले संविधान संशोधनको प्रक्रियाहरू जुन चर्चामा आइरहेछ त्यसमा कमसेकम प्रदेश सरकारले कर लाउने दायरा चाहिँ बढाउन पठाउनु पर्यो। अब तिनवटा कुराहरू मात्र कर होइन, अरू थप कुराहरूमा पनि कर उठाउन पाउने गरी त्यो क्षेत्रका लागि लबिङ गर्नु पर्यो। पहिलो कुरा संविधानमै परिवर्तन गर्न। अनि दोस्रो कुरा चाहिँ भने जति दायरा हामीलाई दिएको छ, तिनवटा जुन क्षेत्र हामीलाई दिएको छ कर लाउने, ती क्षेत्रभित्रका उपक्षेत्रहरूमा विस्तार गर्नु पर्यो, इन्कम स्रोत बढाउन र जसले गर्दा मान्छेलाई करमा ल्याउन।
आन्तरिक राजस्व संकलनमा सुधार ल्याउन प्रदेश सरकारले विभिन्न कदमहरू चालिरहेको छ, तर हालसम्मको अवस्था भने चुनौतीपूर्ण नै रहेको देखिन्छ। कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।